बुटवलको उजिरसिंह माविमा विद्यार्थीहरूले प्रधानाध्यापकको कार्यकक्षमा तालाबन्दी गरेका छन्। विद्यालयमा शैक्षिक वातावरण बिग्रिएको, नियमित पठनपाठन हुन नसकेको र छात्रा विद्यार्थीमाथि शिक्षकबाट यौनजन्य दुर्व्यवहार भएको आरोप लगाउँदै कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूले प्रधानाध्यापकको कार्यकक्षमा ताला लगाएका हुन्। विद्यार्थीहरूले आफूहरूले पटक पटक गुनासो गर्दा पनि कुनै सुनवाई नभएको भन्दै सम्बन्धित निकायले निष्पक्ष छानबिन गर्नुपर्ने माग समेत राखे। स्थानीय समुदाय प्रहरीको रोहबरमा भएको छात्रा विद्यार्थीमाथि शिक्षकले बेला बेलामा हिंसा गरेको उनीहरूको आरोप रहेको छ। विद्यालयमा पछिल्लो समयमा कक्षा 11 र 12 को पठनपाठन नियमित हुन नसकेको हो। कक्षा सञ्चालनमा लापरवाही भएको, आवश्यक शैक्षिक सामग्री र आधारभूत सुविधा उपलब्ध नगराइएको, कक्षा 11 मा विद्यार्थी भर्ना प्रक्रिया प्रभावकारी रूपमा अघि नबढाइएको तथा कक्षा 12 का विद्यार्थीहरूको नियमित अध्यापन समेत प्रभावित भएको उनीहरूको आरोप रहेको छ। आफ्ना मागबारे पटक पटक जानकारी गराउँदा पनि विद्यालय प्रशासनले बेवास्ता गरेपछि बाध्य भएर विरोधका कार्यक्रम गर्नु परेको विद्यार्थीको भनाइ रहेको छ। विद्यालयका प्रधानाध्यापक भने विद्यार्थीले गरेको विरोध कार्यक्रममा सहभागी नहुने जनाउनु भएको छ। प्रधानाध्यापक उपस्थित नभएपछि आक्रोशित विद्यार्थीहरूले प्रधानाध्यापकको कार्यकक्षमा तालचा लगाउँदै विद्यालयको पठनपाठन पनि रोकेका थिए।
उजिरसिंहमा पढिरहेको विद्यार्थी कक्षा 12 को हाम्रो त्यही 12 कोमा अलिकति समस्या आएर त्यो कुराको समाधान नभएपछि अहिले हामीले प्रिन्सिपलको रुममा चाबी लगाएर अहिले हामी उता नगरपालिका जाँदैछौँ यो चाबी बुझाउन। र अब के हुन्छ उहाँ गएर समाधान त्यतैतिर लाग्छौँ हामी अब।
विद्यालयमा स्थानीय अभिभावक र विद्यार्थीहरूले 2 वर्षदेखि निजी स्रोतबाट व्यवस्थापन गरेको कम्प्युटर शिक्षकलाई समेत आफ्नो जिम्मेवारी अनुसार काम गर्न नदिएको आरोप लगाएका छन्। सूचना प्रविधि सम्बन्धी कामका लागि नियुक्त गरिएको जनशक्तिलाई अन्यन्त्र अल्झ्याएर विद्यालयको कम्प्युटर व्यवस्थापन समेत प्रभावित भएको उनीहरूको भनाइ छ। यसले विद्यालयको प्रशासनिक र शैक्षिक दुवै गतिविधिमा असर पुगेको भन्दै स्थानीय समुदाय, प्रहरी र अभिभावकको रोहबरमा लगाइएको उक्त तालाको साँचो वडा कार्यालय र बुटवल उपमहानगरपालिकाको शिक्षा शाखामा बुझाउने विद्यार्थीहरूले बताएका छन्। स्थानीय अभिभावकले विद्यालयमा द्विपक्षीय वातावरण सिर्जना भएकाले यस्तो अवस्था आएको बताउँदै यसलाई समाधानको बाटोमा लैजाने बताएका छन्।
एउटा पक्ष बिचमा अलिकति चाहिँ प्रपक्षले चाहिँ अलिकति मालिक बनेर चाहिँ यो विद्यालयको म मालिक हो भन्ने अलि अहमतावश चाहिँ उनीहरूलाई चाहिँ अलिकति चाहिँ हैकममा राखेर चाहिँ लाद्न खोजेको अवस्था चाहिँ यहाँ देखियो। र सँगसँगै चाहिँ यहाँ के देखियो भन्दाखेरि वस्तुस्थिति बुझ्दै जाँदा यहाँ विद्यार्थीहरूको धेरै कुराहरू सुन्दा यहाँ चाहिँ अलिकति विद्यार्थीहरू विशेष गरी छात्रा विद्यार्थीहरूलाई यहाँका चाहिँ टिचरहरूले पनि चाहिँ अलि सोच्ने राख्ने दृष्टिकोण पनि अलिकति चाहिँ उहाँहरूलाई अलि फरक देखियो। उहाँहरूको नजर पनि अलिकति भन्छ नि गिद्धे दृष्टि भन्छ नि जुन टिचरहरूको त्यो खालको चाहिँ देखियो। यो चाहिँ समग्र रूपमा चाहिँ हामीले बुझ्दाखेरि र चाहिँ यहाँ प्रिन्सिपलका चाहिँ विभिन्न किसिमका लभ स्टोरीका कुराहरू यहीँको टिचरसँग चाहिँ जोडिएर अब समग्रमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ चुम्बन गरेका कुराहरू समेत चाहिँ यहाँ चाहिँ खुलेर आए।
विद्यार्थीहरूले उठाएका गम्भीर आरोपमाथि सम्बन्धित निकायले कस्तो छानबिन गर्छ र विद्यालयमा शैक्षिक वातावरण पुनः स्थापित गर्न कस्ता कदम चाल्छ त्यो भने हेर्न बाँकी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।